यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा तपाईँहरूले आज सुन्नै पर्छ। हाम्रो कम्युनिटीमा हुनुहुन्छ, स्पेसली ह्यारिसबर्ग अनि सेन्ट्रल पेन्सिल्भेनियामा हाम्रो नेपालीहरू हुनुहुन्छ भने यति कुरा भनिदिउँ तपाईँलाई, तपाईँले अब कसैको घटना हुँदा तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको छिमेकीमा घटना हुँदाखेरि तपाईँले पनि फ्युनरल होम नपाउन सक्ने सम्भावना छ। यो पल्टको थ्रेटन होइन, यो पल्टको सम्भवतः मलाई जहाँसम्म लाग्छ लास्ट वार्निङ हो। पोहोर पनि यसरी नै वार्निङ आएको थियो हाम्रै कम्युनिटीलाई टार्गेट गरेर भने यसपालि आज हिजो मात्रैको मिटिङमा पनि यो आएको छ। अनि हाम्रो विटनेस हाम्रो टिभी सर हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो, किन चाहिँ उहाँहरूले हामीलाई त्यो फ्युनरल होम नदिने कुरा गर्दै हुनुहुन्छ भनेर आज छोटो यो जानकारी तपाईँहरूको लागि हाम्रो टिभी सरले अलिकति भनिदिनुहुन्छ। टिभी सर, अलिकति हिजो अस्तिको दिन तपाईँको जुन मिट भयो उहाँहरूसँग, उहाँहरूले के भन्नुभयो र यसले हाम्रो कम्युनिटीमा कसरी प्रभाव पार्छ अबको दिनमा?
हजुर, धेरैजना भेला हुने अनि भेला भएपछि अब कहाँ कहाँबाट भेला भएको साथीहरू गफ गफ गर्ने। अनि हामी चाहिँ जुन फ्युनरलमा गएको भन्छौँ, तर फ्युनरलमा गएको जस्तो नभएर चाहिँ एउटा मेलामा गएको जस्तो त्यहाँको माहौल हुन्छ, हा हा he he हाँस्ने, यता गर्ने, गफ गर्ने हुन्छ।
हो राइट, गएको जस्तो
त्यो जुन चाहिँ कुरा चाहिँ यहाँको स्थानीयवासीले देख्दाखेरि यो चाहिँ यिनीहरूको चाहिँ रमाइलो हो कि शोक हो भन्ने कुरामा उनीहरू अन्यल भएको हुँदो रहेछ।
हो, एब्सोल्युटली कन्फ्युजन भयो बिचराहरू।
अनि त्यतिकैमा कोही बेला चाहिँ के पनि कस्तो खालको पनि भयो भन्दा उनीहरूले पान खाएर जतासुकै थुकिदिएको, त्यहाँदेखि चाहिँ अब जुत्ता लगाएर त्यो यसरी चाहिँ भित्तामा उभिन्छ र भुइँमा उभिएर खुट्टाले चाहिँ पछाडि भित्तामा टेकिदिएको, तिमीहरूको मान्छेले चाहिँ भित्तामा टेक्छ कि भुइँमा टेक्छ भन्ने खालको प्रश्नहरू आएको कुराहरू छ होइन।
वा वाह
त्यसरी पनि भनिएको छ, तिमीहरूको मान्छेले चाहिँ भित्तामा टेक्छ त भुइँमा, हामी भुइँमा टेक्छौँ, तर तिमीहरूको मान्छेले भित्तामा टेक्छ भनेर पनि यसरी पनि उनीहरूले भन्यो होइन। त्यसले गर्दा डिसिप्लिन मेन्टेन चाहिँ भएन तपाईँहरूको भन्ने खालको कुराहरू भइरहँदाखेरि च्यानको त्यो ढुङ्गामाथि कसैले सुर्ती खाएर चाहिँ मेटिदिएछ, मारिदिएछ।
वाह,
त्यो चाहिँ भिडियो गरेछ। विशेष प्रेसिडेन्टलाई त्यो पठाइदिइसके पछाडि त्यहाँदेखि त्यो छलफलले चाहिँ त्यहाँदेखि नदिने उहाँहरूको चाहिँ भयो। तर पनि हामीले चाहिँ हाम्रो कम्युनिटीको मान्छेलाई हामी सम्झाउँछु भन्दै भन्दै आइराखेको थियो। तर फेरि योपालि आएर चाहिँ
यसपालि चाहिँ स्ट्रिक्ट एकदमै गाह्रो बनाएको छ,
स्ट्रिक्टली मलाई नै भनेको थियो, तँलाई यो कर्मकाण्ड सकेपछि एकचोटि मलाई भेट्नु भनेर चाहिँ त्यहाँको म्यानेजर, एरिया म्यानेजरले भन्नुभएको थियो। हुन्छ नि त भनेर भेट्नु गएको थिएँ। एकदमै म तिमीहरूको कल्चरलाई रेस्पेक्ट गर्छु, तर तिमीहरूले हामीलाई एकदमै डिसरेस्पेक्ट गर्यौ, जुन चाहिँ हामी अब उपरान्त यो चाहिँ कुरा हामी दिनु सक्दैनौँ। अझै त्यो चढाउने फुल त हामी यो क्रिमेट गर्ने सेन्टर र यो जुन रिचुअल गर्ने ब्लक छ त्यसको बिचमा एउटा प्यासेज खाली छ, त्यहाँ राखिदिन्छु, नेक्स्ट टाइमदेखि यहाँभित्र दिन्न भनेर चाहिँ भनेको छ, त्यसरी भनेको छ।
प्यासेज छ। वाह, यो तपाईँहरूले पनि बुझ्नुहोस् है, फुलहरू त्यो चढाउने काम गर्नुहुन्छ नि, त्यो चाहिँ भित्र लाँदाखेरि धेरै मैला भयो, त्यसले वालहरूलाई छोएर तल कार्पेटहरूमा धेरै मैला भयो भनेर त्यो कुराहरूले उहाँहरूले निकाल्नु भएको
अनि त्यो फुल चाहिँ त्यहाँ राखिदिन्छु भनेको छ यसपालि। अब त्यो अब के गर्नुहुन्छ त थाहा छैन, तर भन्नु चाहिँ त्यस दिन चाहिँ भन्यो उसले, ओ सो सरी, सो सरी भने म चाहिँ sorry sorry I apologize for that भनेर मैले आफूले भने पनि।
प्यासेजमा
त्यसपछि अर्को कुरो चाहिँ ड्रेसै भएन अरे तिमीहरूको मान्छे अब यत्रो यो जुन अन्तिम ट्रिब्युटको लागि आउँछ, कोही हाफ प्यान्टमा आउँछ, कोही कस्तो आउँछ, एउटा कि त्यस्तै हो कि ड्रेस तिमीहरूको भन्ने खालको कुरा गर्थ्यो, त्यो पनि छ।
ड्रेस कोड। यो ड्रेसको बारेमा म पनि अलिकति जोड दिन्छु। यो ड्रेस कोड फ्युनरल होमको एउटा ड्रेस कोड हुन्छ, ब्ल्याक सुट, ब्ल्याक टाई अथवा black pant and black shoes, यो सबै कुरो हुन्छ। अब हामी नेपालीहरू कहिलेकाहीँ स्यान्डोमा गइदिन्छौँ अनि कहिलेकाहीँ जतासुकै क्याजुअल लुगामा गइदिन्छौँ, त्यो कृपया नगरिदिनु होला, किनभने त्यहाँनिर कसैलाई तपाईँ सान्त्वना दिन जाँदै हुनुहुन्छ भने कमसेकम त्यसरी नै प्रस्तुत हुनुहोला। अब अर्को कुरा आयो पान खाने, सुर्ती खाने, बाहिर बसेर गफ गर्ने, यो काम गर्नु छ भने चाहिँ कृपया अरू ठाउँमै गएर गरिदिनु होला, त्यहाँ गरिदिनु भएन उहाँहरूलाई पनि असहज हुने अनि महिलाहरू धेरै भएको कारणले उहाँहरूले एकदमै यसपालि चाहिँ स्ट्रिक्टली वार्निङ गर्नुभएको छ।
हजुर गर्नु। अनि त्यसैमा उनीहरूले के भनेको छ भने हाम्रो चाहिँ बस्ने चेयरहरू मिलाइदिन्छौँ, मिलाएको हुन्छौँ, त्यहाँदेखि नपुगेको ल्याइ पनि दिन्छौँ, तर पनि त्यति गर्दाखेरि पनि मान्छे चाहिँ बाहिर प्यासेजतिर उता हाम्रो त किनभने ड्युटी राखेको हुन्छ, स्टाफ खटाइएको हुन्छ, उसले त दैला खोलेर बसिराखेको हुन्छ, आउने जाने आउने जाने, त्यो कति बेलासम्म उसले दैला तानेर बस्ने।
ओ my goodness,
तिमीहरूको यो पनि चाहिँ अब टाइम फ्रेम कस्तो हो त्यो पनि उनीहरूले कुरा त्यो पनि गरेको छ। नेक्स्ट कुरो चाहिँ के गरेको छ भने उनीहरूले मेरो 250 क्यापेसिटी हो त्यो बिल्डिङको, तर वेरस 1000 प्लसमा चाहिँ तिमीहरूको आउँछ, त्यसले गर्दा नि मेरो बिल्डिङ चाहिँ अब ध्वस्तै हुने भयो, त्यसले गर्दा नि म चाहिँ सक्दिनँ।
घर त्यो होमको
र अहिले जुन लोकल कम्युनिटीलाई मैले जुन चार्ज गर्छु त्योभन्दा कम्ती तिमीलाई चार्ज पनि गरेको छु, तर तिमीले यस्तो पनि गरिदिन्छ।
भन्ने प्रकार चाहिँ एकदम दुखित भएको छ।
अब तपाईँहरू आफै भन्नुहोस् है, कसैको फ्युनरलमा जाँदाखेरि पान चपाउँदै जानु अनि पुरा ओहोर दोहोर गर्नु, अब अहिलेको जाडो समयमा बिचराहरू दैलो खोल्न बसेको हुन्छ, उनीहरूलाई कति जाडो हुन्छ। त्यो हामीले एकले अर्कालाई मानवताको नाताले पनि हेर्नुपर्छ कि अब भित्र जाने आउने, बाहिर बसेर सुर्ती खाने, गफ गर्ने, हाँस्ने हँसाउने, त्यो त एउटा मेला जस्तो भयो उनीहरूको लागि। उनीहरूले त कहिले पनि देखेको छैनन्। उनीहरूको त एउटा सेट टाइम हुन्छ, सेट गरिएको हुन्छ, 11 बजी सबैजना 11 बजी त्यो नसकिकन बाहिर निक्लिँदैनन्। अनि हाम्रो अलिकति हामीले आफूले आफूलाई चिनौँ, हामीले आफूले आफूलाई व्यवहारमा परिवर्तन गरौँ। कमसेकम उहाँहरूले पनि धेरै भन्नुभयो होइन, चियारहरू जतासुकै नलडाइदिनु, फुलहरू जतासुकै नफालिदिनु, बाहिर बसेर सुर्ती खाने काम नगरिदिनु, गफिने काम नगरिदिनु, त्यति नै हो। अब पनि फेरि एकपल्ट वार्निङ आयो भने चाहिँ उहाँहरूले टोटल्ली सिटीबाटै नै हामीलाई चाहिँ एभोइड गर्न सक्ने सम्भावना छ, किनभने because of our behaviour.
र यो फ्युनरल सम्बन्ध कुरा गर्दाखेरि एउटा दुःखदायक कुरा पनि लाग्छ, किनभने फ्युनरल भन्ने बित्तिकै कसैको अन्तिम दिनहरू हो होइन, कोही बितेर गएको कुराहरू हुन्छ, त्यसले गर्दा एकदम दर्दनाक पनि हो। त्यो एउटा संयम त पूर्ण हिसाबले त्यसलाई चाहिँ सम्हाल्न सकेन भने गाह्रो अवस्था पनि हुन्छ। यो विषम परिस्थितिमा एक त त्यो बेला बितेर जानेलाई हामी सलामी दिन जान्छौँ, उहाँलाई विदाई गर्न जान्छौँ र रहेको परिवारजनलाई एउटा उहाँलाई परेको चोटमा मलमपट्टि गर्नको लागि हामी धेरै इष्टमित्रहरू भेला हुन्छौँ।
एकदमै एकदमै एब्सोल्युटली,
त्यो हुनु एकदम स्वाभाविक पनि छ, किनभने त्यो घडीमा उहाँलाई साथ दिएर तन मन विचार शरीर जे जेले सक्छौँ त्यसले उहाँलाई साथ दिएको कुरा हामीले बुझ्छौँ भन्नु त।
हजुर हजुर, एकदम
तर त्यति हुँदा हुँदै पनि यो हामी ठाउँ अनुसार परिवेश अनुसार पनि चल्नु चाहिँ पर्ने चाहिँ रहेछ, पर्ने रहेछ।
एकदमै एकदमै।
विगत 2012, 11, 13 कुरा गर्नु भने त्यतिखेर पनि अब हुन त विविध ठाउँमा विविध हामी भुटानी तथा नेपाली साथीहरू आएर बस्नु त भयो, उहाँहरू सबैले भोग्नु भएकै छ। तर आफूले आफ्नै क्षेत्रमा आफूले कस्तो खालको प्रत्यक्ष कुरा भोग्यौँ भन्ने कुरालाई प्रस्ट्याउनु पर्दा चाहिँ यहाँनिर एक ठाउँ एउटा ठाउँमा राखिने, त्यहाँदेखि अर्कै ठाउँमा लगेर क्रिमेट गर्नु पर्थ्यो, निकै डिस्टेन्ट थियो। त्यो ठाउँमा चाहिँ गएर बस्ने ठाउँ पनि नहुने, त्यहाँनिर चाहिँ यसो भनौँ न अब पुरोहितहरूले गर्नुपर्ने विधि गर्ने ठाउँ पनि नभएको गम्भीर अवस्था थियो। त्यो बेलाको अग्रज भूमिका खेल्नु भने हाम्रो टिका ढुङ्गाना, त्यसै वाइपी आचार्य सरहरू हुनुहुन्छ होइन, त्यस्तै हाम्रो रोहित दाहाल सरहरू भयो, अनि अन्य धेरै साथीहरू हुनुहुन्छ। त्यतिखेर जो चाहिँ साथीहरू 2008-9मै आउनुभएको थियो, उहाँहरूसँगै हामी पनि गएर चाहिँ फ्युनरल होम खोज्दै जाँदाखेरि त्यो अहिलेको 2100 लिङ्गस टाउन फ्युनरल होम चाहिँ हामीले चाहिँ गिगल फ्युनरल होम भनेर उसलाई चाहिँ हामी भेटिन सक्यौँ र उहाँहरूसँग पटक पटक वार्ता बसेर चाहिँ हाम्रो कम्युनिटी लमसममा आएको छ, सबै एजुकेटेड पनि छैन, यस्तो यस्तो समुदायको छौँ, वृद्ध बालकदेखि लगेर वृद्धसम्म आएको छौँ।
गिगल्स समथिङ के भन्छ, गिगल,
त्यसले गर्दाखेरि हामीमा कतिवटा कुराहरू कमी कमजोरी हुनसक्छ भन्ने खालको कुराहरू सबै कुरा नेगोसिएट गरेर र हाम्रो चाहिँ अनि हामी आर्थिकले पनि असम्पन्नता पनि भनि नहालौँ, तर एकदम कमजोर छौँ।
कमजोर छौँ,
त्यसले गर्दा हामीले चाहिँ कन्सेसनमा चाहियो भन्ने प्रकारको एक खालको नेगोसिएट गरेर त्योसँग चाहिँ एउटा एग्रिमेन्ट गरेको छौँ। बिसिए भएको भुटनिस,
त्यहाँबाट कन्सेसन सुरु भयो। हामीले जे होस् हामीले उहाँहरूलाई हाम्रो कम्युनिटीहरूलाई चाहिँ एकदमै धेरै कन्सेसन गरिदिएका छन् उहाँहरूले।
हजुर हजुर, भुटनिस कम्युनिटीलाई एउटा कन्सेसन छ त्यहाँनिर।
हजुर हजुर।
तर गर्दै गर्दाखेरि चाहिँ अब पटक पटक हुँदै गयो। विगतको वर्षमा पनि चाहिँ अब हाम्रो समुदायबाट चाहिँ के छ भन्दाखेरि
सो यो कुरोमा अन्तिममा सर जाँदा जाँदै अब गर्ने के त?
म सम्पूर्ण हामी जति पनि भुटानी तथा नेपाली समुदायको बासिन्दाहरू छौँ, हामीहरू नै होला अन्य जातिभन्दा अलिकति अनुशासनभन्दा बाहिरको भनेर त्यति साह्रो आफूले आफूलाई घृणा त नगरौँ, तर पनि यहाँको अनुशासनलाई अझै सिरोपर गरेर त्यहाँभित्र हामी अडिनु सक्ने प्रकारको चाहिँ बिहेभ गर्नु सक्यौँ भने हामीलाई अलिक सहज हुन्थ्यो कि भन्ने हो।
एकदम
किनभने मृत्यु जस्तो आखिरी घडीमा पनि दुविधै पाउने खालको चाहिँ यहाँको स्थानीयवासीले गरिदियो भने त्यति बेला हामीलाई कति दुःख होला होइन। त्यसले गर्दाखेरि कृपया यो कुरामा चाहिँ सबैजना ध्यान दिएर त्यहाँनिरको इन्भाइरोमेन्टलाई शोकाकुल इन्भाइरोमेन्ट नै होस्, त्यस्तै बनियोस् भन्न चाहन्छु।
एकदमै एकदम होस्, एकदमै हेर्नु न अब।
भन्दै मेरो यसै भनाइहरूले कसैमा आँच पुग्नु गएमा कृपया माफ माग्न चाहन्छु। हस् त, धन्यवाद।
अनि यो अब 250 जना छौँ उहाँहरूको क्यापासिटी, अब हामी जान्छौँ 500 600। सो एउटा घरबाट 4-5 जना जानुभन्दा एकजना जाने, एउटा समाजबाट एकजना जाने, शोक सन्तप्त परिवारमा अलिकति उहाँहरूलाई उत्साह मिलाउनको निम्ति उहाँहरूलाई थपथप्याउने, धेरै जानुपर्छ भन्ने पनि होइन। तर हेर्नुहोस् त, भोलि गएर तपाईँ र हाम्रो कारणले हामीले यो फ्युनरल होम पाएनौँ भने तपाईँ र हामीलाई कति गाह्रो हुन्छ सोच्नुहोस्। त्यही भएर यो भिडियो सबै हाम्रो कम्युनिटीकोमा पुर्याएर उहाँहरूलाई अवेर गराइदिनु होला है त। हस्, धन्यवाद।
हस् त।